रविका पछि पर्ने हो। यो रविको मात्रै होइन, यो आन्दोलन हामी सबै नेपालीको हो।
सरकार हो, सरकार हो।
म यो रवि लामिछाने सरलाई अन्याय भयो। उहाँले सहकारी ठग उहाँ होइन। सहकारी ठग भनेको हाम्रो एमाले, काङ्ग्रेस यिनीहरू जुन सत्तामा छन् नि अहिले, उनीहरूका मान्छे ठग हुन्।
दिदी नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार भाइ, म देवदाबाट, देवदा नगरपालिकाबाट।
के को लागि यसरी ब्यानर समातेर आइरहनु भएको छ तपाईँ?
रवि चाहिँ केही गर्छु भनेर हाम्रो नेपालमा मैले केही गर्नुपर्छ भनेर अमेरिका बसेको मान्छे, त्यस्तो सुख सुविधा भएको मान्छे, म पनि विदेश घुमेको छु।
ए
म विदेशको त्यहाँको बसाइ मैले देखेको छु, म अस्ट्रेलिया गएको छु।
अब रविलाई जसरी पनि थुन्ने प्रपञ्च गर्दैछन् रे नि त माथिका दलका नेताहरूले।
हो नि, उहाँले त्यस्तो सुविधा छोडेर नेपालमा केही गर्छु भनेर आएको युवालाई, राम्रो नेतालाई अब यिनीहरू गए भने, यहाँ अघि बढ्यो भने हाम्रो सबै सकिन्छ, हामीले भ्रष्टाचार खान पाउँदैनौँ भनेर युवालाई रोक्न खोजेको। तर यो रोकेर रोकिन्न, हामीले रोक्न दिन्नौँ, हामीले थुन्न दिन्नौँ, सत्यको विजय नै हुन्छ। यिनीहरू प्रपञ्च पारेका यिनीहरू डरा छन्। यिनीहरू हाम्रो युवा पार्टीको आयो भने हामी अब खतम भइन्छ। अब हामीले भ्रष्टाचार गरेर हाम्रा आफन्तीलाई पोस्न पाइँदैन, हामीले भ्रष्टाचार गर्न पाइँदैन।
तर उनीहरूले त के भनिरहेछन् भने रवि ठग ठग नै हो भनिरहेछन् क्या।
कसरी ठग भयो सर, कसरी ठग भयो रवि? खै त के प्रमाण ल्याएको? खै गगन थापाले के भन्थे हिजो? प्रमाण त्यहाँ छ, प्रमाण यहाँ छ भनेर देखाएको होइन? प्रमाण खै गगन थापाको प्रमाण खै? आज किन दिन सकेको छैन प्रमाण? र रवि ठग होइन, रवि वास्तवको ठग तिनीहरू नै हुन्।
अब रवि यसरी नै भित्र थुनिरहने हो भने के हुन्छ होला नेपालमा?
नेपालमा रवि थुनि नै सक्दैनन्, उनीहरू एकछिन हो, उनीहरू अब गल्न लागिसकेका छन्। यिनीहरूले रविलाई थुने
यी थुनेरै देखाए, आज 27 दिन भइसक्यो, हेर्नु त।
होइन, थुन्न त उनीहरू थुने, किन थुन्दैछन्? अब यिनीहरूलाई कसरी हुन्छ यो युवालाई पछाडि पार भने थुने कारण हजारौँ रवि जन्मे नि, अब त हजारौँ रवि जन्मे। रविलाई थुनेर सहकारी पीडितको पैसा आउँछ? आउँछ कि नै? 87 अरब पैसा खै? पैसा दिलायो भने म 50 वर्ष पनि बस्न तयार छु, म बस्छु। सहकारी पीडितको पैसा फिर्ता हुन पर्यो भनेर रविले भनिहाल्ने त, खै त पैसा फिर्ता गरेको? यिनीहरू
अरूलाई नसमात्ने, एउटा रविलाई मात्रै समात्ने, रविको मात्रै पछि परेछ भन्नुभयो तपाईँ।
यो रविका पछि मात्र किन खेदो खनेछ भने रवि अगाडि गयो भने रविले हाम्रो अब यो अब युवा, अब रवि अगाडि गयो भने रविको हुल सबै पछि लाग्ने छ भने
अब रवि नछुटुन्जेल यो आन्दोलन जारी राख्नुहुन्छ?
लाग्छ।
यसरी हिँड्नुहुन्छ तपाईँ?
हिँड्ने हो, छोड्ने कुरै छैन केही।
हेर्नु त, अब बुढेसकाल लाग्न थालिसक्यो,
हामी बुढेसकाल लाग्दाखेरि हाम्रा सन्तान नेपालमा छैनन्, नेपालमा बस्ने वातावरण यिनै चोरले दिएनन्। आफूले भ्रष्टाचार गर्ने, नेपाली युवालाई विदेश पलायन गराउने। अब हाम्रो यहाँ डाक्टर नर्स कोही बस्दैनन्, अब यिनीहरूले शासन गरे पनि कोही रहँदैन बाबु। त्यही भएर हामी आन्दोलन गरेर युवाहरूलाई राम्रो योजना भएको व्यक्तिहरूलाई शासन चलाउन दियो भने उनीहरूले गर्छन्। नेपालमा छ नि, नेपालमा सबै चिज छ, तर यिनीहरूले गर्न नदिएका।
नेतृत्व गलत भयो।
नेतृत्व गलत, एकदम 100% गलत छ।
दिदी नमस्कार, कहाँबाट आउनुभयो
नमस्कार, हामी बुटोलदेखि।
तपाईँ? के को लागि यसरी आन्दोलन, आज दोस्रो दिन यहाँ आन्दोलन हुँदैछ होइन, के को लागि यसरी आन्दोलनमा आइरहनु भएको छ?
अब रवि निर्दोष छ भने त सबैलाई थाहा नै छ।
हजुर,
अहिलेको सरकारले चाहिँ रविलाई चाहिँ आफूले चाहिँ आफ्नो के गल्तीलाई लुकाउनको लागि नै होइन, अर्कालाई चाहिँ दोषी रहेर चाहिँ रविलाई चाहिँ थुनाइएको छ नि। त्यसको लागि चाहिँ हामीहरूले अब जति बुझेका छौँ यो चाहिँ एकदम अन्याय भइरहेछ, अनि उहाँले चाहिँ न्याय पाउनुपर्छ भनेर नै।
आफ्ना नेताहरूलाई नसमात्ने होइन, तर अरूलाई निर्दोष मान्छेलाई चाहिँ यसरी समातेर अनुसन्धान गर्ने भन्ने राय हो तपाईँको?
हजुर हजुर, एकदमै हो, एकदमै हो, हजुर हजुर।
कहिलेसम्म यसरी आन्दोलन गरिरहनुहुन्छ तपाईँहरू?
हामी चाहिँ रविलाई जहिलेसम्म उसले निकाल्दैन त्यहीसम्म आन्दोलन गरिरहन्छ। यो जारी चाहिँ अनन्त रहनेछ एकदमै।
दिदी नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार बाबु, म तिलोत्तमा 11 वार्डबाट सैनिक, मेरो भुपु सैनिक घर हो।
कस्तो लाग्छ तपाईँ रवि लामिछाने?
एकदम राम्रो, उहाँ एकदम इमान्दारी, एकदम देशप्रेमी, जनताप्रेमी, उहाँ धेरै राम्रो मान्छे।
यसरी आन्दोलन अब कतिन्जेलसम्म गरिरहनुहुन्छ?
हामी जबसम्म उहाँलाई न्याय मिल्दैन तबसम्म हामी
गरिरहनुहुन्छ आन्दोलन?
गरिरहन्छौँ।
धन्यवाद दिदी। कहाँबाट आउनुभयो?
म रुद्रपुर हरियादेखि।
के को लागि यसरी राष्ट्रिय झन्डा समातेर आउनुभएको रहेछ?
होइन, यो एउटा चाहिँ रविलाई फसाउने उद्देश्यले नै फसाउन खोजिएको हो पुराना दलका पार्टीहरूले, त्यही भएर नै उसलाई जोगाउनको लागि आइएको।
अब रविलाई जसरी पनि थुन्ने भनेर प्रपञ्च रचिरहेछन् भन्छन् त।
होइन, थुन्न सक्दैनन्, जनता जागिसकेका छन्। जनताहरू कुना कुना भएका जनताहरू जाग्ने बेला यही हो भन्न चाहन्छु।
यो भिडले नै देखाउँछ कि रवि निर्दोष हुनुहुन्छ भन्ने भन्नुभयो।
हो, यो भिडले नै देखाउँछ रवि निर्दोष छन् भन्ने।
अब कतिन्जेलसम्म यसरी आन्दोलन गरिरहनुहुन्छ?
होइन, रवि बाँचुन्जेलसम्म।
बाँचुन्जेल रविको लागि, रविको लागि आफ्नो ज्यान दिन तयार
रविको लागि। तयार छ, पुरै जनता तयार छ।
हो।
अझै जनताहरू उत्रने बेला छ। अब
रवि यदि भित्र थुनिरहे भने के हुन्छ होला देशमा?
थुनिन सक्दैनन्, पक्कै पनि उनले गल्ती गरेका छैनन्, थुनिन्नन्, न्याय पक्कै पाउँछन्।
न्याय मरेको छैन, तर न्याय मरो भन्दै आन्दोलन गरिरहेछन् जनता।
मरेको छैन, होइन, मरेको छैन, न्याय चाहिँ पक्कै पाउँछन्। फसाउन खोजेकालाई खबरदार छ भन्न चाहन्छु।
धन्यवाद।